सबैजनालाई जय मसीह। परमेश्वरको महिमा होस्। प्रभुलाई धेरै धन्यवाद छ। मैले फेरि आज तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु र हेरिकन तपाईँले यसबाट आशिषित हुनुहोस् र अझै युट्युबमा तपाईँहरूले सपोर्ट गरिदिनु होला। अझै यसलाई अगाडि बढ्नको लागि तपाईँहरूको हातको आवश्यकता पर्दछ र यसमा तपाईँहरूलाई परमप्रभुले वचनद्वारा आशिष दिनुभएको होस्। र विशेष गरिकन आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वरले यशायाहको पुस्तकमा 42:8 उहाँले भन्नुभएको छ, म मेरो महिमा मूर्तिहरूलाई दिने छैन, म मेरो महिमा मूर्तिहरूलाई दिने छैन। र तपाईँले र मैले यो बुझौँ, किन परमेश्वरले चाहिँ मेरो महिमा म मूर्तिहरूलाई दिने छैन अथवा म शैतानलाई दिने छैन भनेर चाहिँ परमेश्वरले किन भन्नुभयो भन्दाखेरि अर्को कुरा हामी बुझौँ कि परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले डाहा गर्नुहुन्छ। यो कुरालाई हामी बुझौँ पहिला, किनभने उहाँले धेरै ठाउँमा म डाहा गर्ने परमेश्वर हुँ, म डाहा गर्छु भनेर धेरै ठाउँमा वचनमा बताइएको छ। र वचनमा त्यसरी बताइएको छ भने तपाईँले र मैले अब बुझौँ यहाँ परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, म मेरो महिमा अरू मूर्तिहरूलाई दिने छैन। पहिला हामीले यो कुरा बुझौँ कि तपाईँले र मैले परमेश्वरको वचनमा हामी हिँडेका छौँ कि छैनौँ, अथवा हामी कतिचोटि हामीलाई लाग्छ होइन, मैले चोरी गरेको छैन, हत्या गरेको छैन, व्यभिचार गरेको छैन, लुटेको छैन, मानिसलाई ठगेको छैन भन्ने कुरा हामीलाई लाग्छ, यो हामी सबैलाई लाग्छ होइन। तर सबैभन्दा ठुलो कुरो तपाईँले र मैले त्यो नगरे तापनि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले के भन्छ भन्दाखेरि, यदि तपाईँ र म परमेश्वरको वचन अनुसार नजिउनु पनि तपाईँले र मैले देखी अनदेखामा कतिचोटि हामीले अरू चिजलाई नै महिमा दिइरहेका हुन्छौँ। किनभने बाइबलले के बताउँछ भन्दाखेरि पहिलो सामुएल 15 अध्यायको 22 र 23 पदले के बताउँछ भन्दाखेरि परमेश्वरको आज्ञा नमान्नु पनि के हो त? परमेश्वरको आज्ञा नमान्नु पनि परमेश्वरको वचनले भन्छ तन्त्र मन्त्र गर्नुको पाप जस्तै हो। परमेश्वरको वचन अनुसार नजिउनु पनि तन्त्र मन्त्रको पाप जस्तै हो। अथवा हामी परमेश्वरको वचन अनुसार हामी जिएको गरेको छैन भने हामी चाहिँ महिमा हामीले कसलाई दिएको छौँ हामी सहज बुझ्न सक्छौँ। र यदि उहाँको वचन अनुसार हामी हिँडेको छैन भने मूर्ति पूजा गर्नु जस्तै हो भनेको छ। घमण्डी हुनु, हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै हो भनेको छ। अब हामीले आफैलाई विचार गरौँ, परमेश्वरले किन यो म मेरो महिमा चाहिँ म अरूलाई दिने छैन भनेर उहाँले भन्नुभयो त? त्यही भएर हामी यो कुरो बुझ्न जरुरत छ। मानिसहरूको जीवनमा कतिचोटि मानिसमा घमण्ड आउँछ, अहम आउँछ र हामी परमेश्वरको वचनदेखि उल्लङ्घन गर्दछौँ र हामीले शैतानलाई महिमा दिइरहेको हुन्छ। त्यही भएर प्रभु डाहा गर्ने परमेश्वर भन्नुभएको छ। त्यही भएर जब सावलले गल्ती गर्नुभएको छ तब परमप्रभुको वचनले सावललाई त्याग्नु भएको छ भनेको छ हैन। जसरी तपाईँले खराब गर्नुभयो, तपाईँलाई परमप्रभुको वचनले त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नुभयो भनेको छ। अब तपाईँले र मैले यो कुरोलाई हामी राम्रोसँग बुझ्न चाहिँ जरुरत छ। हामीले कतिचोटि सोच्छौँ हामीले परमप्रभुलाई महिमा दिइरहेका छौँ, परमप्रभुलाई उचालिरहेका छौँ, परमप्रभुको आराधना गरिरहेका छौँ भन्ने कुरा हामी बुझ्दछौँ। तर हामीले यो पनि बुझौँ कि यदि हामी परमेश्वरको वचनलाई अनुसार चाहिँ नजिउनु, परमेश्वरको वचन अनुसार हामी व्यवहारिक कुरामा नचल्नु पनि त हाम्रो जीवनबाट मूर्तिलाई महिमा दिनु जस्तै हो। मैले होइन, परमेश्वरको वचनले बताएको छ। उहाँको आज्ञा पालना नमान्नु, उहाँले भने झैँ नहिँड्नु, उहाँले भने झैँ जीवन नजिउनु पनि मूर्ति पूजा जस्तै हो, मूर्तिलाई महिमा दिनु जस्तै हो। त्यही भएर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, हामी परमप्रभुको वचनलाई व्यवहारिक रूपमा उतार्ने गरौँ र परमेश्वरको वचन अनुसार हामी आफैलाई लाने गरौँ र जिउने गरौँ। किनभने परमेश्वरको वचनले भन्छ उहाँको आज्ञा नमान्नु, उल्लङ्घन गर्नु, तन्त्र मन्त्र गर्नु पाप जस्तै हो, होइन? अब हामीले कसरी शैतानलाई महिमा दियौँ भन्ने चाहिँ हाम्रो धारणाहरू आउँछ। तर सानो छ, सिम्पल कुरो छ, हामीले बुझ्नु चाहिँ जरुरत छ है। त्यही भएर परमेश्वरको वचनले आज तपाईँलाई र मलाई होसियारी गराएको छ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, हामी परमेश्वरको वचनलाई व्यवहारमा उतार्ने गरौँ र परमेश्वरको वचन अनुसार हामी जिउने प्रयास गरिराखौँ सधैँभरि र हाम्रो परमेश्वरलाई महिमा दिइराखौँ। सबैजनालाई जय मसीह र परमेश्वरको महिमा होस्।